21993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
रेडियो हाम्रो पहुँच आजबाट 16औं वर्षमा प्रवेश। चाडपर्व सुरु भएसँगै बजार अनुगमन सुरु। दाङमा स्वास्थ्य बीमा कार्यक्रममा 71,000 बढी आबद्ध। अब विपन्न नागरिकको उपचार बीमाबाटै हुने।
तुलसीपुरमा विपदको अधिकांश रकम तारजालीमै खर्च। भन्सार छलेर 61 तोला सुनका गरगहना ल्याउने विरुद्ध मुद्दा दर्ता। अमेरिका पठाइदिने भन्दै करोडौं रकम ठगीको आरोपमा एकजना पक्राउ।
र अफगानिस्तानमा बस दुर्घटना हुँदा 73 जनाको मृत्यु। टप एन्ड T20 श्रृङ्खलामा नेपालको दोस्रो जित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
दाङको तुलसीपुरबाट प्रसारण भइरहेको रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज आजबाट 16औं वर्षमा प्रवेश गरेको छ। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच आजबाट 15 वर्ष पूरा गरी 16औं वर्षमा प्रवेश गरेको हो। 2067 साल भदौ 5 गतेबाट औपचारिक रूपमा प्रसारणमा आएको रेडियो हाम्रो पहुँच 16औं वर्ष प्रवेश गरेको अवसरमा संस्थाका अध्यक्ष शुक्रराज भण्डारी र रेडियोका स्टेसन म्यानेजर बसन्त पौडेलले साझेदार रेडियो स्टेसन, सम्पूर्ण श्रोता, विज्ञापनदाता, सहकर्मी कर्मचारी, संस्थाका सम्पूर्ण पदाधिकारी, शेयर सदस्य, शुभचिन्तक लगायत सबैमा आभार प्रकट गर्नुभएको छ। रेडियो सञ्चालन तथा सफलतामा सबैको साथ रहेको भन्दै आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा गरिएको छ। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज भन्ने नारासहित स्थापना भएको रेडियोले विशेष गरी सहकारीसँगै पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, वातावरण, सुशासन, लोकतन्त्र, विकास, महिला अधिकार लगायतका मुद्दालाई प्राथमिकतामा राखेको छ। रेडियोलाई लुम्बिनी प्रदेशको राजधानी दाङसहित लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जमा सुन्न सकिन्छ भने internet, online, Facebook, YouTube, TikTok लगायतका डिजिटल माध्यमबाट पनि संसारभर सुन्न सकिने र हेर्न सकिने प्रविधिको विकास गरिएको स्टेशन म्यानेजर पौडेलले बताउनुभयो। रेडियोले बस्तीदेखि सरकारसम्म र सरकारका कुरा गाउँसम्म पुर्याउँदै लैङ्गिक समानता, लोकतन्त्रको रक्षादेखि समाज रूपान्तरणमा निरन्तर भूमिका निर्वाह गर्दै आएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा स्वास्थ्य बीमा कार्यक्रममा 71,000 बढी नागरिक आबद्ध भएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार दाङ जिल्लाको 6,74,993 जनसंख्याको 10.62% अर्थात् 71,818 जना नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। स्वास्थ्य बीमा बोर्ड दाङका अनुसार असार मसान्तसम्म 37,798 जना महिला र 33,920 जना पुरुष गरी 71,718 जना स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका हुन्। स्वास्थ्य बीमामा आबद्ध भएका मध्ये 17,656 जना ज्येष्ठ नागरिक, 1,935 जना अपाङ्गता भएका अर्थात् रातो कार्ड प्राप्त गरेका, 397 जना HIV AIDS संक्रमित, 18 जना टीबीका बिरामी, 4 जना कुष्ठरोग लागेका बिरामीसँगै 2072 जना महिला स्वास्थ्य स्वयंसेविकाको निशुल्क स्वास्थ्य बीमा गरिएको स्वास्थ्य बीमा बोर्ड दाङ शाखा संयोजक बसन्त लामिछानेले जानकारी दिनुभएको छ। दाङ जिल्लाका 10 स्थानीय तहमध्ये घोराई उपमहानगरपालिकामा स्वास्थ्य बीमा गराउनेको संख्या बढी छ। शाखा संयोजक लामिछानेका अनुसार घोराईमा 37,208 जनाले स्वास्थ्य बीमा गराएका छन्। त्यसैगरी तुलसीपुर उपमहानगरपालिकामा 16,467 जनाले, लमही नगरपालिकामा 4,199 जना र राप्ती गाउँपालिकामा 3,269 जना, गढवा गाउँपालिकामा 2,633 जनाले स्वास्थ्य बीमा गराउँदा राजपुर गाउँपालिकामा 1,036 जना, बंगलाचुली गाउँपालिकामा 1,431 जना, दंगीशरण गाउँपालिकामा 1,813 जना, शान्तिनगर गाउँपालिकामा 1,653 र बबई गाउँपालिकामा 2,009 जनाले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य उपचार सम्बन्धी छरिएर रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू एकीकृत गर्न सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हिजो विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2082 पहिलो संशोधन स्वीकृत गर्दै यसको सुरुवात गर्नुभएको हो। निर्देशिका स्वीकृत गर्दै मन्त्री पौडेलले सरकार विपन्न नागरिकको स्वास्थ्य उपचारप्रति प्रतिबद्ध रहेको र आफ्नो कार्ययोजना अनुसार बीमा कार्यक्रमलाई थप एकीकृत, व्यवस्थित र पारदर्शी बनाउन सक्रिय रहेको बताउनु भएको छ। स्वास्थ्य बीमा संघको अनिवार्य आबद्धताले एकातर्फ राज्य कोषको दुरुपयोगलाई निरुत्साहित गर्छ भने अर्कोतर्फ वास्तविक र विपन्न नागरिकसम्मको राज्यको प्रतिफल पुगेको सुनिश्चित गर्नेछ। निर्देशिकाले विपन्न नागरिक उपचार कार्यक्रम मार्फत प्रदान गरिँदै आएको 8 प्रकारका कडा रोगको उपचारको भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत प्रदान गर्ने गरी एकद्वार प्रणालीको व्यवस्था गरेको छ। यस्तै विपन्न नागरिकको सेवा लिन अनिवार्य स्वास्थ्य बीमा भएको हुनुपर्ने प्रावधान राखेको छ। संशोधित निर्देशिकामा स्वास्थ्य सेवा विभाग, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा मार्फत सञ्चालन भइरहेको विपन्न नागरिक उपचार कार्यक्रमको भुक्तानी प्रक्रिया स्वास्थ्य बीमा बोर्ड मार्फत गर्ने र सो कार्यक्रमसँग सम्बन्धित अन्य कार्यक्रमहरू नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट गर्ने गरी व्यवस्था गरेको छ। पत्र पत्रिकामा खबर प्रकाशित छ।
मानव तस्करीको आरोपमा प्रहरीले एकजनालाई तुलसीपुरबाट पक्राउ गरेको छ। रुकुम पश्चिम सानीभेरी 2 का शेरबहादुर ओलीलाई तुलसीपुरबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। मानव तस्करीको उजुरी परेपछि मानव बेचबिखन अनुसन्धान ब्युरोको आग्रहमा इलाका प्रहरी कार्यालय तुलसीपुरले हिजो तुलसीपुरबाट पक्राउ गरेको हो। अमेरिका पठाउने भन्दै करोडौं रकम असुलेको आरोपमा ओली विरुद्ध मुद्दा दर्ता भएको छ। अर्का एकजना रुकुम पश्चिम सानी भेरी 7 का शशिराम रावत भने फरार रहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
चाडपर्व सुरु भएसँगै बजारको अनुगमन गर्न सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले खाद्य निरीक्षकसहित बजार अनुगमन सुरु गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाको नेतृत्वमा हिजो बेकरी पसल, खाद्य किराना पसल, होटल तथा विद्यालयको क्यान्टिनको अनुगमन गरिएको छ। अनुगमन टोलीले घोराई उपमहानगरपालिका 17 मा रहेको हट एन्ड फ्रेस बेकरी उद्योग इजाजत बिनै सञ्चालन भएको पाइएपछि उद्योग नै बन्द गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले खाद्य अनुज्ञा मात्रै नभएर कतैबाट पनि इजाजत नलिएर उद्योग सञ्चालन भएको पाइएकाले कानुनी प्रक्रिया पूरा गरेर मात्रै सञ्चालन गर्न र तत्कालका लागि उद्योग बन्द गर्न आग्रह गरिएको जानकारी दिनुभयो। छिट्टै दर्ता र इजाजत लिएर पुनः उद्योग सञ्चालन गर्ने उद्योगका सञ्चालक दिलबहादुर ओलीले बताउनु भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी खाद्य निरीक्षण अधिकारीसँगै घोराई उपमहानगरपालिका सहायक केमिस्ट गणेश रेग्मी, घरेलु तथा साना उद्योग कार्यालयका जयबहादुर बुढा, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी सहायक निरीक्षक राजु गिरी, दाङ जिल्ला उद्योग वाणिज्य संघका वस्तुगत सदस्य विष्णु रिजाल, पत्रकार लगायतको रोहबरमा बेकरी उद्योगमा प्रयोग गरिएको म्याद नागेको 1000 रुपियाँ बराबरको फ्लेभर पनि नष्ट गरिएको छ। बजार अनुगमनका क्रममा घोराई उपमहानगरपालिका 4 को गोग्लीमा रहेको जय मातादी किराना पसलमा बिक्रीमा राखेका पाउरोटी, तितौरा नष्ट गर्दै सरसफाइमा ध्यान दिन र मूल्य सूची राख्न तथा म्याद गएका सामग्री राख्ने ठाउँ छुट्टै बनाउन पनि निर्देशन दिइएको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
राजस्व अनुसन्धान कार्यालय बुटवलले राजस्व चुहावट सम्बन्धी कसुरमा दुईजना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दर्ता गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 16 का रामबहादुर विक र भारतको पञ्जाब स्थित अमृतसर निवासी कुलदीप सिंहले भन्सार प्रज्ञापन तथा आवश्यक कागजात बिनै भन्सार चोरी गरी सुनका गरगहनाको कारोबार गरेको भन्दै कार्यालयले उनीहरू विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता गरेको हो। राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख अनुसन्धान अधिकृत विवेक घिमिरेले उनीहरूमाथि राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कारवाही प्रक्रिया अघि बढाएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
2082 साल असार 1 गते राति तुलसीपुर 7 घुसेरी निवासी सागर पौडेलको गोठमा चट्याङ पर्दा आगलागी भयो। आगलागीमा परेर गोठमा बाँधिएका 3वटा भैँसी, 3वटा खसी, एउटा बाख्रा र 10वटा कुखुरा जलेर मरे। आगलागीमा गोठमा राखिएका घाँस पराल दारपातसहित गोठ पूर्ण रूपमा जलेर नष्ट भयो। यो घटनाबाट पौडेलले करिब 10 लाख रुपियाँ बराबरको क्षति बेहोर्नु पर्यो। रातको समयमा भएकाले आगो नियन्त्रणमा आउन केही समय लागेको थियो। असार 2 गते तुलसीपुर उपमहानगरपालिकाको विपद व्यवस्थापन शाखाका प्रतिनिधि, जनप्रतिनिधि सहितको टोलीले अनुगमन गर्यो र पौडेल परिवारलाई 40,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। विपदको घटनाबाट 25,000 रुपियाँ आर्थिक सहयोग गर्ने नीति भए पनि विपदमा धेरै पशु चौपाया र भौतिक क्षति भएकाले 40,000 रुपियाँ सहयोग गरिएको शाखा प्रमुख टोपबहादुर डाँगीले बताउनु भएको छ। 2082 जेठ 7 गते तुलसीपुर 15 का मीना कुमारी खड्काको घरमा आगलागी भएको थियो। त्यस परिवारलाई पनि 25,000 रुपियाँ आर्थिक सहयोग गरिएको उहाँले बताउनुभयो। यी घटनासहित अहिलेसम्म 164 घटनाका पीडितलाई राहत उपलब्ध गराइएको शाखा प्रमुख डाँगीले बताउनु भएको छ। यसैबीच बजेटको अधिकांश भाग तारजालीमै खर्च भएको बताइएको छ, जसमा करिब 30 लाख जालीमा 19,61,000 विभिन्न खाले विपदमा परेका व्यक्तिको आर्थिक सहायता र बाँकी रकम बाटोघाटो मर्मतमा खर्च भएको उहाँले बताउनु भएको छ। नयाँ युगबोध राष्ट्रिय दैनिकमा एकराज भण्डारीले खबर लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्थ्यो होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्।
विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिनमा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। गुणस्तरीय मह उत्पादन र बजारीकरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2081-82 मा घोराई उपमहानगरपालिका 4 डाँडा गाउँमा मह प्रशोधन उद्योग स्थापना गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मौरी जोन दाङको आर्थिक तथा प्राविधिक सहयोगमा मह प्रशोधन उद्योग स्थापना गरिएको हो। किसानको 50% लागत सहभागिता गरेर 20,59,000 रुपैयाँको लगानीमा मह प्रशोधन उद्योग स्थापना गरिएको थियो। मह प्रशोधन उद्योग स्थापना भएपछि किसानलाई सहज भएको घोराई उपमहानगरपालिका 4 डाँडागाउँ निवासी बीएनबी मौरी फर्मका सञ्चालक भीमकान्त देवकोटाले बताउनु भएको छ। पत्र पत्रिकामा खबर प्रकाशित छ।
नेपाल सरकारले गैर सरकारी संस्थाको नियमनका लागि कानून बनाउन मस्यौदा तयार गरेको छ। सर्वसाधारणलाई आफ्नो राय उपलब्ध गराउन भन्दै गृह मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा नेपालभित्र कुनै परियोजना सञ्चालन गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने प्रस्ताव गरिएको छ। अहिले गैर सरकारी संस्थाहरूले समाज कल्याण परिषदबाट अनुमति लिएर काम गर्दै आएका छन्। पुरानो कानून संघीयताको मर्म अनुसार नभएकाले तिनै तहका सरकारले नियमनमा भूमिका खेल्ने गरी नयाँ कानून प्रस्ताव गरेको गृह मन्त्रालयले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल आयल निगमले रूपन्देहीमा अत्याधुनिक सुविधा सम्पन्न प्रादेशिक इन्धन डिपो निर्माण गर्ने जनाएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमले भण्डारण क्षमता अभिवृद्धि परियोजना अन्तर्गत रोहिणी तथा ओमसतिया गाउँपालिकामा रहेको करिब 25.5 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न प्रादेशिक इन्धन डिपो निर्माण गर्न लागि जनाएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै सीमा व्यापार गर्न पुनः सहमति गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको 2 दिने भ्रमणका क्रममा मंगलबार सहमति भएको भारतको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको 12 बुँदे विज्ञप्तिको 9औं नम्बरमा दुवै पक्ष लिपुलेख, सिप्की ला र नाथुला गरी 3वटा नाका मार्फत सीमा नाका पुनः खोल्न सहमत भएको उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत जनमत जनमत।
जनमत
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, सत्तारूढ नेकपा एमाले र कांग्रेसले उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गर्नुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, उपसभामुखले कानून नै तोडेर गर्ने नहुने काम गरेकी हुन् भने त ठिकै हो, नत्र सानातिना मसिना कुरामा अल्झेर पार्टीको एक राखेर प्रतिद्वन्दीको व्यवहार देखाउन पाइँदैन, राजनीतिक दाउपेच राखेर हुँदैन, लोकतान्त्रिक व्यवस्था र गणतन्त्रको उपलब्धिलाई मर्यादित बनाउनुपर्छ, होइन भने सभामुख र उपसभामुख दुवै हटाएर नयाँ बनाऊ टन्टै साफ।
यस्तै तुलसीपुरका दिनेश कुमार भण्डारी हाल दोहा कतारबाट लेख्नुहुन्छ, काङ्ग्रेस र एमालेको समीकरण किन र कसका लागि भएको थियो भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। आफ्नालाई काख अरूलाई पाखा लगाउने, समाज सुधार्ने, विकासको क्षेत्रमा हातेमालो गरेर देशलाई अघि बढाउने कसरी हुन्छ? अरू देशको राजनीति तर हाम्रो नेपालमा त बदलाको भावना राखेर प्रतिशोध गरिन्छ, जो चोर उसैको ठुलो स्वर।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, हटाउने र राख्ने भन्ने कुरा आफै निर्णय लिएर हुँदैन, प्रक्रियागत ढंगले जानुपर्छ।
अब आजका लागि प्रश्न, रेडियो हाम्रो पहुँचबाट उत्पादन तथा प्रसारण हुने कस्ता सामग्रीको अपेक्षामा रहनु भएको छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अफगानिस्तानको हेरात प्रान्तमा बस दुर्घटनामा कम्तीमा 73 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 17 जना बालबालिका रहेको बीबीसीले जनाएको छ। इरानबाट निर्वासित अफगान आप्रवासी बोकेको बस ट्रक र मोटरसाइकलसँग ठोकिँदा आगलागी भएको हो। बसमा सबै सवार यात्रुको मृत्यु भएको छ भने ट्रक र मोटरसाइकल चालकको मृत्यु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलामा नेपालले आफ्नो पाँचौं खेलमा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराएको छ। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको मेलबर्न रेनेगेड्सले 20 ओभरमा सबै विकेट गुमाएर 106 रन मात्रै बनाउन सक्यो। श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो जित हो। सुरुका लगातार 3 खेलमा हारेको नेपालले अस्ति चौथो खेलमा होबर्ट हरिकेन्सलाई हराएको थियो। नेपाल पहिलो खेलमा आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग, दोस्रो खेलमा बंगलादेश एसँग र तेस्रो खेलमा मेलबर्न स्टार्ससँग पराजित भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँहरूमा र तराईका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5 बजेर 48 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 52 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
रेडियो हाम्रो पहुँच आजबाट 16औं वर्षमा प्रवेश। चाडपर्व सुरु भएसँगै बजार अनुगमन सुरु। दाङमा स्वास्थ्य बीमा कार्यक्रममा 71,000 बढी आबद्ध। अब विपन्न नागरिकको उपचार बीमाबाटै।
तुलसीपुरमा विपदको अधिकांश रकम तारजालीमै खर्च। भन्सार छलेर 61 तोला सुनका गरगहना ल्याउने विरुद्ध मुद्दा दर्ता। अमेरिका पठाइदिने भन्दै करोडौं ठगीको आरोपमा तुलसीपुरबाट एकजना पक्राउ।
र अफगानिस्तानमा बस दुर्घटना हुँदा 73 जनाको मृत्यु। टप एन्ड T20 श्रृङ्खलामा नेपालको दोस्रो जित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।